नमस्कार, यहाँहरूलाई स्वागत छ। आज हामी यस भिडियोमा जान्नेछौँ हामीले कुनै पनि जनै लगाउँदाखेरि या जनै फुकाल्दाखेरि कुन मन्त्र पढेर जनै लगाउनु पर्दछ र कुन मन्त्र पढेर जनै फुकाल्नु पर्दछ। अनि रक्षाबन्धन हामीले जो डोरो बाँध्दछौँ, डोरो बाँध्दाखेरि कुन मन्त्र पढ्नु पर्दछ र कसरी पढ्नु पर्दछ हामीले विस्तृत रूपमा यस भिडियोमा जान्नेछौँ। हजुरहरूले पनि दैनिक रूपमा यो भिडियो हजुरहरू सबैको लागि आवश्यक भएको हुनाले यो भिडियो हेरेर जान्नुहोस् कसरी कुन मन्त्र पढेर जनै लगाउनु पर्दछ र कुन मन्त्र पढेर जनै फुकाल्नु पर्दछ, कुन मन्त्र पढेर हातमा डोरो बाँध्नु पर्दछ। आउनुहोस् जानौँ मन्त्र। नयाँ यज्ञोपवित धारण गर्दा भन्ने मन्त्र। ॐ यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यज्ञोपवीतमसि यज्ञस्य त्वा यज्ञोपवीतेनोपनय्यामि। अब म एकपटक भन्छु, हजुरहरूले पनि मेरो साथमा भन्नुहोला। ॐ यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यज्ञोपवीतमसि यज्ञस्य त्वां यज्ञोपवीतेनोपनय्यामि। अब हामी जान्नेछौँ पुरानो जनै निकाल्दाखेरि भन्ने मन्त्र। यो मन्त्र तपाईले लेखेर सिक्न सक्नुहुनेछ र आफ्नो पुरानो जनै निकाल्दाखेरि तपाईले यो मन्त्र पढ्दै निकाल्न सक्नुहुनेछ। ॐ एतावद्दिनपर्यन्तं ब्रह्म त्वं धारितं मया जीर्णत्वा त्वत्परित्यागो गच्छ सूत्र सुखम। अब म पहिला एकचोटि भन्नेछु, हजुरहरूले पनि म सँगसँगै भन्नुहोला। ॐ एतावद्दिनपर्यन्तं ब्रह्म त्वं धारितं मया जीर्णत्वा त्वत्परित्यागो गच्छ सूत्र यथा सुखम। अब हामी जान्नेछौँ रक्षाबन्धन बाँध्दाखेरि हामीले रक्षाबन्धन अरूलाई बाँधिदिँदा भन्ने मन्त्र विशेष रहेको छ। यो अत्यन्तै सजिलो मन्त्र रहेको छ। यहाँहरूले पनि म सँगसँगै पनि भन्नुहोला र यो मन्त्र सिक्नुहोला। ॐ एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षेमा चलमाचल। अब हजुरहरूले म पहिला भन्नेछु अनि म सँगसँगै हजुरहरूले पनि भन्नुहोला र टिपेर बारम्बार यसलाई अभ्यास गर्नुहोला र कण्ठ गर्नुहोला। ॐ एन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वां प्रतिबध्नामि रक्षेमां चलमां चल। धन्यवाद।
यो मन्त्रहरू हजुरहरूले जान्न सक्नुहुनेछ। बारम्बार हेर्नुहोला र आफ्नो कापीमा पनि टिप्नुहोला र शब्दहरू उच्चारणका लागि केही हजुरहरूले अभ्यास गर्नुहोला, दुई चारचोटि यो अभ्यास गर्नुहोला र कण्ठस्थ गर्नुहोला। यो सबैलाई आवश्यक मन्त्र भएको कारणले गर्दाखेरि हामीले सामान्यतया नयाँ यज्ञोपवित धारण गर्दाखेरि र यज्ञोपवित निकाल्दाखेरि यी मन्त्रहरू जान्नुपर्ने हुन्छ। त्यो भएर हजुरहरूले यो मन्त्र जान्नुभयो भने अत्यन्तै राम्रो हुनेछ।